यति बेला हामी माइतीघर मण्डलामा छौँ। 5 वर्षदेखि लघुवित्त पीडितहरू आफ्नो समस्यालाई लिएर माइतीघर मण्डलामा आइरहे पनि कुनै पनि सरकारले लघुवित्त पीडितहरूको समस्या समाधान गर्न भने सकेको छैन। यद्यपि पटक पटक सम्झौताहरू भएका छन्। निरन्तर 4 दिनदेखि घाम, पानी, भोक, तिर्खा, प्यास केही पनि नभनेर जुन लघुवित्त पीडितहरू माइतीघर मण्डलामा निरन्तर आफ्नो न्यायको माग गर्दै माइतीघर मण्डलामा बसिरहेका छन्, तर सरकारले यसको कुनै पनि सुनाइ गरेको छैन। यो सम्बन्धी कुनै पनि मुद्दाहरूलाई चाहिँ सरकारले न्यायोचित तरिकाले उठाएको छैन। माइतीघर मण्डलामा निकै वृद्ध वृद्धाहरू देखिएका छन्, बुढा मान्छेहरू छन्, जसले चाहिँ राम्रोसँग हिँड्न सक्दैनन्, कसैले आँखा देख्ने अवस्था पनि छैन। सरकारले न्याय नगर्यो भने हामी यहीँ बस्छौँ, यहीँ मर्छौँ भन्नेसम्म पुगिसकेका छन्। यो आजको समस्या मात्रै होइन, विगतमा पनि विगतका सरकारहरूले लघुवित्त पीडितहरूलाई न्याय दिन सकेको थिएन र यसचोटि पनि निरन्तर 4 दिनदेखि माइतीघर मण्डलामा जुन बस्ने ठेगान छैन, कहाँ जाने ठेगान छैन, के खाने ठेगान छैन, 4 दिनदेखि माइतीघर मण्डलामा बसिरहे पनि सरकारले भने उनीहरूको गुनासोलाई सुन्न सकेको छैन। यद्यपि यो लघुवित्त पीडितहरूको समस्या के हो, यसको बारेमा लघुवित्त पीडितहरूसँगै हामी बुझ्नेछौँ।
यस्तो के सर, अब यो गरिबकै नाममा भनौँ न, यो संस्थाहरू जुन छ नि वित्तीय संस्थाहरू, यो सब गरिबको नाममा यिनीहरू लाइसेन्स लिएको हो, राष्ट्र ब्याङ्कबाट सञ्चालन भएको, प्रचलित भएको। र यिनीहरू सबै के गर्यो भने गरिबकै नाममा लाइसेन्स लिएर जुन हाम्रा ग्रामीण क्षेत्रमा गरिब रेखामुनि दबेका जो एक एक छ खानालाई सोच्नु पर्थ्यो, तिनीहरूलाई जीवन स्तर सुधार्नको लागि कसरी यिनीहरू भोलि आफ्नो बालबच्चाको जीवन स्तर सुधार्छ, आफ्नो जीवन स्तर सुधार्छ, दुई छाक कसरी खान्छ, यिनीहरूको जीवन कसरी उच्च हुन्छ, कसरी उद्यमी बन्छ भनेर ल्याएको हो यो कार्यक्रम, यो संस्थाहरू। तर यहाँ के गर्यो भने यिनीहरू हुटबाजीमा बिजनेस गर्यो, यिनीहरू पैसाले पैसा किन्यो के। यिनीहरू गाउँमा गयो, दिदीबहिनी पढे लेखेको छैन, आम्दानी स्रोत छ कि छैन, उसको आय अर्जन के छ, व्यवसाय के छ, यसलाई कसरी प्रिपेयर गरेर कसरी यसलाई उद्यमी बनाएर लगाउनु पर्ने ठाउँमा सिधै गयो। उहाँहरू कर्मचारीहरू जाँदाखेरि कर्मचारीहरूको पनि अब टार्गेट दिन्थ्यो, टार्गेट दिँदाखेरि के गर्थ्यो भने ठ्याक्कै 6 महिनामा 250 केन्द्र के अरे 250 मेम्बर तपाईँले बनाउनु पर्छ अनि जब खानुहुन्छ भनेर ठ्याक्कै उहाँ गएर ल दिदी एउटा केन्द्र बनाइदिनु पऱ्यो भने जानुहुन्थ्यो। अब दिदीबहिनीहरू त्यस्तै बनाइदियो, न कुनै तालिम दिएछ न के दिएछ, पैसा दियो। पैसा अब दियो के को लागि, 1 लाख रुपियाँ दियो। 1 लाख रुपियाँ दिँदाखेरि ठ्याक्कै 1 लाखमा 20,000 पहिले काटिदिन्छ। 20,000 पहिला काट्दाखेरि के भयो भने त्यो 20,000 काट्दाखेरि के को लागि काट्यो भने एक किस्ता बराबर उहाँ राख्छ, अर्को 10,000 रुपियाँ तपाईँको सेवा शुल्क बिमा के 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 भनेर बच्चा सच्चा गरेर काटिदिन्छ।
पहिला दियो 20-50 हजार दियो, हेर्नुहोस् 50,000 दिएपछि त्यसको ब्याज स्याज गरेर अब तिर्न नसकिने भयो, तिर्दा तिर्दा तिर्न नसकिने भयो। त्यसैले फेरि अर्को समूहमा बस्यो, हेर्नुहोस् अर्को समूहमा बस्दाखेरि पनि फेरि त्यहाँबाट ल्याएर त्यहाँ तिर्यो, त्यहाँबाट तिर्दा तिर्दा जग्गा पनि गयो, हेर्नुहोस् सबै गयो। त्यस्तै त्यही गर्दा गर्दै सबै जग्गा गयो, सबै गयो। त्यसैले अहिले त के भन्छन्, ब्याज धेरै चर्को ब्याज लगाए, हर्जना लिए। एक दिन एउटा दिदीबहिनीले नतिर्दाखेरि ल तपाईँहरू सबै लागेर तिर्नुहोस् भनेर हामीले उहाँको ऋण पनि हामीले तिर्दियौँ। किनभने संस्था बचाउन हाम्रो दिमाग भएन, हामीलाई थाहा भएन। संस्था बचाउन लागि हामीले अर्को दिदीबहिनीले सबै लागेर हामीले त्यो तिर्दियौँ। तिर्दिएपछि त्यस्तै गर्दा गर्दा हामी बुढ्यौँ अनि ब्याजको स्याज गराइदियो, हाम्रो केही पनि छैन। त्यसैले अब म हिँड्न नसक्ने जस्तो बुढी भएर पनि म अहिले आउनुपर्ने, अहिले सडकमा आउनुपर्ने भयो। त्यसैले के गर्नुहुन्छ बाले सरकार, सुनिदिनुहोस्, हाम्रो पीडा सुनिदिनुहोस्, हाम्रो पीडा सुनिदिनुहोस्, हामीलाई बचाउनुहोस्। हामी धेरै पीडामा छौँ।
काम गरेर खाने मान्छे अब नजाने पछि लिइहालेछु, लिइहालेपछि तिर्दै तिर्दै हामी हत्तु भएर पनि छोडेकै हो। अब उनीहरू जाँदै हप्काउँदै दप्काउँदै गर्छन्, तेरो बालबच्चालाई 3 पुस्तासम्म हामी खबरदारी गर्छौँ, हिँड मेरो दासी भनेर पुरा गर मेरो पैसा भनेर मोटरसाइकलमा बस हिँड जा, मैले त बसेरै हिँड्न लागेको, जा चल कहाँ लैजाने हो भनेर हिँड भनेर अनि फेरि छोड्यौ। त्यसै गरी गरी बालबच्चालाई हप्काउँछ। मेरो बुहारीसित मेरो नाम राखेर बुहारीसँग टाप दस्तखत गराएर लगेछन्। म खेतमा थिएँ, अर्काको काम गर्न गएको रोप्न, ऊ बुहारीसित दस्तखत गराएर लगेछ, त्यहीमा तिर्न पर्छ भनेर। अब कहाँबाट तिर्ने, केही छैन, काम गरेर खाने मान्छे अब तिर्न नसकेर सरकार अब घर घरै ऋण पनि दिन्न, कोहीले मागेर पनि दिन्न, कहाँबाट तिर्ने?
किस्ता तिर्दा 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 उसको ब्याज बढेछ, हाम्रो पैसाको ब्याज बढे छैन। 1 लाख निकालेछ त 20,000 25,000 काट लेता, ऊ पानीको ब्याज देहल जाता, ऊ पैसा 20,000 दूसर लगावता लगानी। अब हमर से ऊ पैसा ब्याज तिरावता। अब हमारे दे दे हमारे चूर हो गई, कहाँ तिरल जाए? हमारे गरीब मना एको कोइला खेत नहीं बा, कुछ नहीं बा, हमन के मजदूरी कर खाइल जाला, कैसे नहीं हमें तिरल जाए? हमन के कितना ढाट ले भाई, आएर घर में फकाएर लोग ने मानसी बैठाउने होइन, आई माई के बैठाउने हो घर में आएर बासा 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 गर्दा गर्दा निकाल ना पैसा निकाल जबरै निकलवावत रहन। निकाला तो हम के बचत बची है ना, ना बचत होई, बचत पैबा आई उठी तो एकाई बचत दा, एक और समूह बचत देहे पर, एक ठो लखपति बचत जमा कर जाता 1000 रुपया ऊ जमा कर जाए, कहाँ गए हमन के जमा कर पैसा? अपनो ऋण का लेत बा। अब हमारे नहीं पढ़ल लिखल बाटी, अब क्या जाना बनवा ले, हमन के बनवावे, हमन के बनावे ही पड़ी। ऐसा करदा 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 केती ऋण हमन के बोकाई दियो, बोकाई दियो। घर में चार आई माई भागे छ गाँव में का, अभी लाए छैन घर में, पत्ता भएछ उसले।
हमन के ये सरकार हमन के न्याय करे, हमन के धितो धैल हमन के फिरता करे, हमन के खातिर नहीं ले जाने, हमन के ही जान दे के अपन मर जाइए, जाए नहीं जाइए घरे। हमन के बाल बच्चा कैसे खाइए जब हमन के सब चल जाई, सब नीलाम हो जाई तो हमन के का खाइए बाल बच्चे? वही खातिर हमन के आयल ही जा। धितो धैल हमन के फुकवा करे आ जितना जेकर कर्जा बा सबके एकदम खारिज करे।
त्यो जग्गा 15 धुर जग्गा यो गुरै खाइदिएछ, 2 वर्ष भएको छन्। 42 वटा मुद्दा लाग्यो हेर्नु मलाई, म जस्तो यस्तो महिलालाई 3 महिना छोराछोरी टोकेर अहिले 23 वर्ष भयो बुढो बित्या, 3 महिना छोराछोरी पालेन, ज्यान त्यान गऱ्यो, कोहीको न मैले अंशबन्द गरेको छु, न कहीँबाट ल्याएको छु, कहीँ बाख्रा पाली, कहीँ के गरे सल्लाह बाली, अनि व्यवसाय गरेन, त्यो छोराछोरी पठन पाठन गराएन, सबै छोराछोरी पढ्यान्, तर छोराछोरी पढेन, अलिअलि लेखपढ गरेन, राम्रो त भयो। त्यहाँ त दुःख त के हुने भयो त अहिले, केही भयो केही गरे कमायो जिम्मेदार सबै त्यही लघुवित्तले कोही बेला के गर्थ्यो खै थाहै नदिन लघुवित्तले एक गुरै लिलाम गरिदिएछ।
गाडी घोडा सबै भयो, तर न्याय पाएनौँ। यो बचत गरेर के फाइदा? यो लघुवित्त संस्था चाहिँदैन मलाई। त्यतिखेर मैले भने ठिक छ, म तिर्दैन पनि, तपाईँलाई जे गर्नु छ गर्नु, कालो सूची राखिदिन्छु, ब्ल्याक लिस्ट गरिदिन्छु। मैले भने तपाईँलाई थाहा छ भने गरिदिन्छु, म गर्न मलाई छैन, डराउन मलाई छैन। अनि मेरो घरमा धम्क्याउनु थाले, छिमेकीहरू धम्क्याउनु थाले, कसैको डर मान्दैन म। म ऋण खाएको छु, म तिर्छु, अरूको यहाँ जबरजस्ती छैन। म यही बालन सरकारलाई भन्छु, यो मैले बचत गरेको के पाएँ? बचत गरेर नखाइ नखाइ किन छोराछोरी पाल्न अराउन कि देशमा छोड्दैन अरू? मैले साइन गरेको छैन, मेरो बचत छैन, अन्याय होइन। अब बालन सरकारलाई भन्न चाहन्छु कि हाम्रो ऋण बिदा गर्नु, न त हामी यतै मर्छौँ, घरमा जाँदैन, फर्किँदैन, फर्किँदैन, केही छैन, बाटोमा आइसकेको छु। किन त हाम्रो घर छैन। जो छ नि जग्गा घरारी त्यो पनि छिमेकी माछा पुछेर ब्याङ्कमा राखेको छ, त्यो पनि टर्चर आउँछ, त्यो पनि टर्चर दिन्छ, तेरो निलाम गरिदिन्छ, कहाँबाट तिर्ने? छोरा बिमारी, बुढो बिमारी, म बिमारी, कसले कमाउँछ? यति हो सर, हाम्रो दुःख पीडा यही भएर म माइती घरमा छु। उहाँ बालन सरकारले मारे पनि बचाए पनि उहाँको आफ्नो धन्यवाद गर्न चाहन्छु।
2078 माघ 1 गतेदेखि सुरु भएको आन्दोलन, जो कि त्यसको आन्दोलन सुरु विद्रोहकर्ता नै यहीँ हुनुहुन्छ, शिखा रेग्मी। अनि त्यसदेखि यहाँसम्म आइपुग्दा नेपाल सरकारले र हाम्रो प्रतिनिधिबीच स्थलगत अध्ययन टोली बन्यो, वार्ता भयो, स्थलगत टोली बन्यो, स्थलगत अध्ययन भयो, प्रतिवेदन बन्यो।
फेरि पनि भएन र हामी फेरि आन्दोलन गर्दै गर्दा सर्वोच्चमा रिट हाल्यौँ, फैसला भयो, कार्यादेश जारी भयो र पनि यी पीडितलाई न्याय दिन नसकेको हुनाले, राज्यले अनदेखी गरेको हुनाले त्यो प्रतिवेदन कार्यान्वयन गराउनको लागि र लघुवित्त पीडितलाई न्याय दिलाउनको लागि हामी यहाँ उपस्थित भएका छौँ।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।